यति बेला हामी बिराट टिचिङ हस्पिटलको पार्किङमा छौँ साथीहरू। हामी फाइनल्ली यहाँ आइपुगिसकेको छौँ। आज हाम्रो दिदीको सर्जरी हुँदैछ। सो दुःखी छौँ, के गर्नु गाइस होइन, भिडभाड छ।
अनि यहाँको भनेर अर्डर भएको थियो। त्यो पनि म्याडमसँग कन्ट्याक्ट गर्दैन। अब अपरेसन गर्दाखेरि त्यो कैँची पाएन।
बिना भाउजू खै त
त्यो कैँची त्यो हुँदैन यही।
तपाईँको छैन? भाउजू खै त बिना भाउजू? ल यहाँ दिदीको पुरै भइसकेको छ। बिराट मेडिकल कलेज टिचिङ हस्पिटलमा छौँ साथीहरू। सो स्याड भइरहेछ साथीहरू। यति बेला हामी बिराट मेडिकल कलेज टिचिङ हस्पिटलमा छौँ साथीहरू। यहाँ चाहिँ के गर्ने साथीहरू, दशा लागिरहेको छ दुःख। हाम्रो दिदीको चाहिँ अलिकति हातमा सानो एक्सिडेन्टको कारणले गर्दा हात भाँचिएको अवस्था हुँदाखेरि सबैजना यहाँ आयो। हामी चाहिँ अपरेसन सक्सेसफुल भएर साह्रै बोरिङ भएर एउटा भिडियो बनाउनु लागिरहेको छ साथी। यो बिराट टिचिङ हो, बिराट मेडिकल टिचिङ होइन। र हेरौँ यो गाडी इमर्जेन्सीमा अस्ति हामीले यहाँबाट चाहिँ गरेको थियौँ। र यो फार्मेसी सेक्सनमा आएको छौँ बाहिर आएर। टन्नै छ होला होइन। एउटा दबाईले कस्तो अड्काइदिइरहेको थियो है, भान्जी र म कम त खोज्यौँ त सुईहरू होला। त्यो मेरो होला होला। यहाँ हाम्रो अब औषधि कति रहेछ भाउजू? यो त पहिल्यै लिएको दबाई अझै रहेछ। पहिलाकै हो, यहीँबाट दिएको थियो। हजुर त्यो यहीँको भाउजू, मलाई थाहा छ। हजुर दबाई जति चाहिँ बोकी नराख्ने कि सबै फिर्दैन, पेन्सिलधरि लेखिदिँदो रहेछ, साइन पेनधरि। फार्मेसी यो त काठमाडौँको चक्रपथको टिचिङ र यो एउटै हो भाउजू? काठमाडौँमा छ नि त्यो कम्पनी त एउटै होला होइन? यो त सरकारी हो, यो चाहिँ सरकारी कि प्राइभेट भान्जी? अर्धा सरकारी। ल ए, तर म त पहिलोचोटि हो यहाँ त। यहाँ त पढाउँछ पनि होइन भाउजू? त्यही त हो। हजुर यो साथी यो बङ्गला होइन, यो बङ्गला। हजुर
तपाईँले यहाँ मान्छे उता पर जानुपर्छ। माथि लगाएर बसेको छ नि,
हो हजुर
चलाउनु चलाउनु बन्द।
हजुर हजुर हजुर।
बोलाउनु न, पर्खिन्छु, बोलाइसक्यो।
1 घन्टा 2 घन्टा त्यत्तिकै जाने थियो। दबाई रिटर्न गर्न आएछ साथीहरू। यो साथीहरू हाम्रो बिराट मेडिकल कलेज बिल्डिङ चाहिँ सानो छैन, के गर्नु, पैसाको खोला बग्छ है। इन्ट्रान्स
माथिबाट आएर दिमागमा के अर्थ भयो? यसो चेक गराउँदा
अघि हामी गएको कता उ त्यो माथितिर है, उ त्यो सिसा भएकोमा है। हो त्यही हो, सिसा भएकोबाट मैले बाहिर हेरेको थिएँ क्या।
लास्ट आउने हो नि त।
ए हजुर, हामी बिचरा हाम्रो भान्जीहरूले यहाँ कति सहयोग गरिरहनु भएको छ। यो साथीहरू बिराट टिचिङ हस्पिटल यस्तो क्राउड हुँदो रहेछ है। बिचरा हाम्रो भाउजू यहाँ दबाई लिएर फिर्ता गर्दै हुनुहुन्छ। हस्पिटलको कुदी कुदाइ छ है साथीहरू। यति बेला हामी दिदीको अपरेसन चाहिँ सक्सेसफुल भएर डिस्चार्ज काउन्टर चाहिँ यहाँ रहेछ। आउँदैछ है, अगाडि ठोकिन्छ भन्नु। ए सरी, दिँदैन त्यो त ऊ हो, बिरामीलाई मात्रै दिन्छ, यताबाट अब जानुपर्छ। हजुर
व्यवस्था पारेन छ होइन त त्यतानिर
ठिकै रहेछ बोलेको।
व्यवस्था पारेन।
त्यो साइन गराउँदो रहेछ कि भाउजू, ल्याब चलाउनु को हो हेरेर अपरेसन सक्सेसको ऊ गराउँदो रहेछ कि। अनि सबै गयौँ हेऱ्यौँ, सबैजना गएर भेट्नु मिल्यो। ल साथीहरू, यति बेला चाहिँ हामी अपरेसन सकेर
होइन, साइन अपरेसनमा त त्यस्तै हो। त्यही त हो नि, हाम्रै ल्याब चाहिँ नै त्यही हो नि त। त्यो त त्यही नै हो।
त्यो गराउँछ नि, कति ज्यानको रिस्क हुन्छ नि त, पछि हङ्गामा हुन्छ, आन्दोलनै हुन्छ भनेर सबै गराउँछ नि।
कोही कोहीलाई त फेरि त्यो औषधिले नै रियाक्सन हुनसक्छ होइन,
हजुर
त्यो कारणले चाहिँ अनि यसो गरिदिन्छ क्या। भोलि केही पऱ्यो भने हस्पिटललाई केही दोष लाग्दैन होइन।
लाग्दैन, आफै जिम्मेवारी हुँ, जो साइन गर्ने त्यही मान्छे जिम्मेवारी हो पो भन्ने हुँदो रहेछ त।
हो त्यो
अनि
ल्याप्चे गर्ने नै त्यही हो।
चाहिँ हाम्रो दिदीको अपरेसन सक्सेस भइसकेको छ साथीहरू। मैले साइन गरिदिइसकेको छु, अपरेसन सक्सेसफुलको ल्याब चाहिँ लगाइसकेको छु साथीहरू। ल दिदीको शीघ्र स्वास्थ्य लाभको कामना भइसकेको छ। उहाँ राम्रो सबैजना हेर्ने पनि दिइसक्नु भएको छ। दिदी चाहिँ यहाँ हुनुहुन्छ अपरेसन कोठामा। हाम्रो यहाँ देविका म्यामसँग पनि भेट भइसकेको छ है। त्यही भएर हाम्रो म्याम सुनसरी समाजको अहिले निवर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ कि, त्यही भएर हाम्रो यहाँ देविका म्यामसँग बोलिराख्नु भएको छ है। हाम्रो दिदीको चाहिँ यहाँ अपरेसन भइरहेछ। सबैजना धेरै सजिलो भएको छ। हाम्रो देविका म्याम सुनसरी समाज युएईको अध्यक्षज्यूलाई पुरानो निवर्तमान अध्यक्षज्यूलाई भेटेको छौँ र हामीलाई धेरै सजिलो भएको छ यहाँ। यो चाहिँ ओटी कम्प्लेक्स अपरेसन थिएटर हो। दिदीभित्र हुनुहुन्छ, दाजु पनि आउनुभएको छ। यो चाहिँ बिराट टिचिङ हस्पिटलमा यति बेला हामी दिदीको उपचारार्थको लागि आएको छौँ। ठ्याक्कै हाम्रो यो अपरेसन सेक्सनमा चाहिँ हाम्रो देविका म्यामले हाम्रो भेनाजुलाई चाहिँ ब्रिफिङ दिइराख्नु भएको छ, यहाँको बारेमा भनिदिइराख्नु भएको छ है। सबैजना छौँ हामी, दाई हुनुहुन्छ, सबैजना हुनुहुन्छ। दिदीको यहाँ अपरेसन सक्सेस भइसकेको छ। मैले चाहिँ साइन गरिसकेको छु, ल्याब चाहिँ पनि लगाइसकेको छु है। सबैले हेर्न, सबैजनालाई हेर्न पनि दिइसक्नु भएको छ। डिपार्टमेन्ट
कति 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 अघि नै भन्दै थिएँ के को बस्छ यहाँ, के को बस्छ, आज मलाई डिस्चार्ज दिन्छु भनेको छ भन्दै हुनुहुन्थ्यो।
यही त हो कि हाम्रो यही हो, तर उसले चाहिँ यहाँको सोचेर चाहिँ 60,000 भनेको थियो भनेको रे।
हजुर
अनि तपाईँको नाम भनेर आउन भन्नु, म दिन्छु भनेर भनिसक्यो नि ल भने मैले। अनि उहाँले त्यसो भन्नुभयो अरे। अनि तपाईँको हिसाबको मान्छेहरू रहेछ, 30,000 डिपोजिट गर्नु, बढी भए पनि रिटर्न गर्छु, कम भए छोड्छु भन्ने कुरा गर्छ।